छोरा बुहारी नै दुवैजना विदेशमा छन् अरे त। अनि पैसा त कति हो कति कमाउने त, तर एक रुपियाँ पठाउने होइन। बुढाबुढी नै कमाउने छन् फलानु युरोप कन्ट्रीतिर, पठाउँदैनन् तर पैसा भन्ने घरका। अनि छिमेकीले के भन्ने, होइन छोरा बुहारी नै कमाउने छ नि त हौ त्यत्रो, अनि कहाँ थन्क्याउँछौ कहाँ राख्छौ, ल्याउनु 2-4 लाख रुपियाँ भन्दै घरमा हात पसार्दै आउने छिमेकी। आफ्ना आफ्ना त्यस्तै, पैसा माग्ने त्यस्तै जोडी नै छन् त। कमाइ त दरै हुन्छ अरे त हौ, सुनेको गाई गुई भन्छन्। तलब यिनीहरूले दिन्छन् गएर, काम गरेको देखेका छन् छिमेकीले, काम गरेको देखेका छन् घरकाले, तलब दिने यिनीहरू हुन् तलबदाताहरू। अनि होइन भने अनि कसरी थाहा हुन्छ त? अनि विदेशमा चाहिँ छोरा बुहारी हुने बित्तिकै टन्न पैसा कमाइ हुन्छ भन्ने कुरा चाहिँ थाहा चाहिँ कसरी हुन्छ हौ फेरि अन्तर्यामीहरूलाई? सोध्नु खोज्नु परेन र। त्यो पैसा चाहिने बेलामा यसो च्वास्स फोन हानिदियो, अझ मिस कल हानिदियो, अझ मेसेज छोडिदियो, अझ भोइस मेसेज छोडिदियो, होइन face to face video call गर्ने पनि आँट छैन। हेर्नु त, यस्ता पनि त छन् हौ राम राम। यो मैले देखेको कुरा गरेको है। बुढाबुढी हुनुहुन्छ, सँगै जोडिनु हुनुहुन्छ, त्यो चाहिँ ठुलो कुरो हो, राम्रो कुरो हो, भाग्यको कुरो हो। हामी हेर्नु त कतार र यहाँ नेपाल 20-25 वर्ष नाग्न आँट्यो त, अनि त पनि भएको छ। त्यो छोरा बुहारी सँगै छन् भन्ने एउटा खुसी हुनुहोस् होइन, चाँडै नाति नातिना हुन्छन्, आमा बुवाले त्यहाँ खुसी हुनुपर्छ। एउटा पैसा पैसा भन्ने होइन, एउटा अर्कोमा पैसा पनि चाहिन्छ, तर कुन बेलामा चाहिन्छ, कस्तो बेलामा चाहिन्छ भन्ने, दुख बिमार हुँदा चाहिन्छ, यसो घरमा खाँचो सहयोग अब केही पर्दा फेरि चाहिन्छ होइन, पूजा लाउन आँट्यो, पुराण लाउन आँट्यो भने फजुल खर्च अरू केमा चाहियो फजुल खर्च चाहिँ होइन। अब छोरा बुहारीको भनेको उहाँ त्यो बाउको घर छैन, बाउको सम्पत्ति छैन, उहाँ अंश लान पाइँदैन, घर किन्नु पर्यो, गाडी किन्नु पर्यो, त्यही अनुसारको ठाउँ अनुसारको होइन, ट्याक्स भन्छ क्या, ट्याक्स भ्याट यो तिर्नु पर्यो, कर तिर्नु पर्यो, अनि त्यहाँबाट बचेको कुचेको खानु पर्यो, ड्युटी कहिले हो के हो, मिल्छ मिल्दैन काम, अर्काको हातको कुरो, कहिले आइज भन्छ कहिले नआइज भन्छ, कहिले आफै बिरामी हुन्छ, खानपिन मिल्दैन, पच्दैन, भुँडी दुख्छ, नछुने हुन्छ, कति थोक हुन्छ त, त्यसै हुन्छ, महिनावारी हुँदैन, दिनका डलर आउँछन्, काम गर्न गएन भने आउँदैन, त्यस्तो छ अरे नि त। अनि विदेशमा त अनि भन्नुभएको है आफ्नो जानेहरूले, आफू नगए पनि बुझिन्छ नि त त्यति कुरा त हो। त्यही भएर चाहिँ छोरा बुहारी नै विदेशमा छन् भनेर चाहिँ यत्रो नाक बनाएर पैसै बोटै छ टिप्नै गएका भन्ने होइन क्या, यस्तो खालको चाहिँ होइन। पैसाको बोट यो दुनियाँमा कहीँ छैन, कसैले रोप्न सकेका छैन अहिलेसम्म होइन। धेरै गाह्रो छ, धेरै गाह्रो छ, पैसा कमाउन गाह्रो छ। एउटा भगवान र पैसो भनेको कुरा चाहिँ साह्रै अप्ठ्यारो ठाउँमा हुन्छन् अरे क्या, दुःख नगरी नपाउने अरे हो। त्यो कुरालाई चाहिँ मनन गर्नुपर्छ ल। त्यति भन्न आएको। त्यहाँ अस्ति उपद्रव देखेकी थिएँ, उपद्रव अनि होला नि अरूको पनि यस्तै त होला नि विदेशमा, सबैको नहुन सक्छ है, फेरि दुई चारजनालाई भनेको, सबैको नहुन नि त सक्छ नि त होइन, सबैको त्यस्तो हुनु न, मिलेर बस्नु राम्रो कुरा हो। तर पैसा पैसा भनेर सती पनि नजाउँ है कोही पनि। मरेलाई पनि केही छैन, मरेको भोलिपल्ट 2 दिन केही हुनेवाला केही छैन है। बिहान बेलुका खाने त्यही भातै हो, जाने पनि त्यही घाटै हो, पसार्ने पनि त्यो लम पसार नाङ्गै हो, त्यो लुगासुगा नलगाइकन केही ब्रान्डेड लुगा पनि लानु दिँदैन नि त मर्दाखेरि, दिन्छन् त यो गुचीको उचीको चनेलको भनेर त्यहाँ डढाइदिन्छन् त, डढाउँदैनन् नि त हो। त्यही हो, ब्रान्डेड लाउने पनि जस्तो जन्मेको त्यस्तै जाने हो, हामी जस्तो त्यस्तो लाउने पनि यस्तै हो। कुरो भन्नु, जन्म र मृत्यु सबैको एउटै रहेछ क्या। यो बिचमा आएर त धनी म गरिब घमण्ड केलाई गर्नु क्या, ओ यति भन्न आएको। भात पकाउन ढिलो भयो ल, गएको।